हेलो साथीहरू, नमस्ते। आज पनि आइसकेको छु अर्को भिडियो लिएर। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। मेरो ब्युटिफुल युट्युब फ्यामिलीहरू, हजुरहरू सबैजना सबैजना ठिकै हुनुहुन्छ होला भन्ने विश्वासको साथमा आज चाहिँ मैले अर्को भिडियो स्टार्ट गरिरहेको छु। के हजुरहरूले फेस वास त सबैजनाले युज गर्नुभएको होला होइन? अब बजारमा कति धेरै अब कम्पनीहरूको फेस वास छ नि त होइन? विभिन्न कम्पनीहरूको विभिन्न ब्रान्डको फेस वासहरू छ। ती सबै फेस वासहरू तपाईँहरूले कतिले अब युज गरी पनि राख्नुभएको होला होइन? तर यो फेस वास युज गर्नु नराम्रो त होइन, होइन, राम्रै हो। तर अब यो कति अब फेस वासमा चाहिँ, कति फेस वासमा चाहिँ अब केमिकलहरू मिक्स भएको हुन्छ नि त होइन? अनि क्षणिक रूपमा हाम्रो स्किनलाई राम्रो देखाए पनि अब झन् अब लङ टर्ममा चाहिँ यसले अब हाम्रो स्किनलाई चाहिँ साइड इफेक्ट पनि गर्छ होइन? हाम्रो स्किनमा भएको नेचुरल ग्लोहरू बिस्तारै कम हुँदै जान्छ होइन? स्किन ड्राई हुँदै जान्छ। फेसवास अब धेरै एकदम हाई लेभलको केमिकलहरू युज भएकोले अब भित्रैदेखि हाम्रो स्किनमा भएको सबै अब ओइलहरू एब्जर्ब गरेर चाहिँ बाहिर निकालेर एकदम ड्राई बनाइदिन्छ। त्यस पछाडि फेरि त्यही कम्पनीले मोइस्चराइजर रेफर गर्छ होइन? त्यो मोइस्चराइजरहरू किनेर हामी युज गर्छौँ। अनि मोइस्चराइजर अब धेरै युज गरिसकेपछि फेरि अब हाम्रो स्किनमा अब अलिकति स्किन ब्लक भएर अब त्यहाँनिर समस्याहरू आउन थाल्छ। फेरि स्क्रब भनेर फेरि हामी स्क्रब त्यही कम्पनीको किन्छौँ। अब त्यसको यो सर्कुलेसन मात्रै हो क्या। विभिन्न कम्पनीहरूले हामीलाई चाहिँ अब कम्पनी, विभिन्न ठुल्ठुलो कम्पनीहरूले चाहिँ हामीलाई चाहिँ अब के भन्छ, घुमाइरहेको छ क्या। तर के हामीले यो कम्पनीहरू सबैलाई एभोइड गरेर हाम्रो घरमै भएको किचनको सामानहरू युज गरेर पनि हामीले चाहिँ हाम्रो फेस वासको रूपमा युज गर्न सकिन्छ नि होइन? विकल्पमा छ। पहिला हाम्रो बाजे पुर्खाहरूले अब पहिला अब त पहिलाको मान्छेहरूले मुख धुँदाखेरि पानीले मुख धुन्थे, उनीहरूलाई हुन्थ्यो। तर आजभोलिको मान्छेहरूलाई पानीले मुख धोएर हुँदैन नि त, फेसवास युज गर्नुपर्छ होइन? फेसवास भएन भने त मुख धोएकै जस्तो लाग्दैन। तर अब यो केमिकलवाला फेसवास भन्दा चाहिँ आफैले घरमा बनाएर होइन, युज गरे बनाएर घरकै सामग्रीहरू, हाम्रो किचनमा भएको सामग्रीहरू को फेसवास बनाएर युज गर्न पनि सकिन्छ होइन? हाम्रो त्यसले चाहिँ हाम्रो स्किनलाई चाहिँ नेचुरल कुराहरू युज गर्यो भने हाम्रो स्किनलाई होस् चाहे हाम्रो हेल्थलाई होस्, त्यस्तो साइड इफेक्ट गर्दैन क्या। हामीले खाँदाखेरि हुने कुराहरू चाहिँ हामीले खान मिल्ने, डाइजेस्ट गर्ने कुराहरू हाम्रो स्किनमा लायो भने कुनै साइड इफेक्ट गर्दैन क्या साथीहरू। सो तपाईँहरूले चाहिँ अब यो मैले चाहिँ अब घरमै भएको कुराहरूलाई नै युज गरेर मैले कहिले फेसवास युज गर्दिनँ। घरमा नै आफूले नै बनाएर बेसनको पिठो, मुलतानी माटो होइन, अनि अब यो मुगी दालको पिठोहरू बनाएर होइन युज गरिरहेको हुन्छु होइन। मेरो चाहिँ अलिकति ओइली स्किन भएकोले गर्दाखेरि मुलतानी माटो र बेसनको पिठो युज गरेर पनि म गरिरहेको हुन्छु कम्बिनेसन गरेर। अलिकति यसमा थोरै आलम होइन, फिटकिरीको धुलो पनि थोरै मिक्स गरेर चाहिँ मजाले यसलाई बटामा, एयरटाइट बटामा हालेर मजाले तपाईँको बाथरुममा राखेर थोरै पिन्ची लिने अनि कति आवश्यक पर्छ थोरै लिएर पानीमा घोलेर मजाले तपाईँले धोएर चाहिँ मजाले लाएर होइन, मजाले सर्कुलेसन मोसनमा तपाईँले मजाले मसाज गरेर वास गर्नुभयो भने तपाईँको स्किन चाहिँ एकदमै टाइटनिङ र रिफ्रेस भएको फिल हुन्छ होइन। लङ टर्मसम्म पनि नेचुरल कुराहरूले कहिले पनि साइड इफेक्ट गर्दैन। र तपाईँले अलिकति तपाईँको ओइली स्किन छ भने चाहिँ मेरो पनि ओइली स्किन भएको कारणले गर्दाखेरि मेरो एक्सपिरियन्स हजुरहरूलाई सेयर गर्दैछु। तपाईँले मुलतानी माटो बजारमा पाइन्छ होइन, प्याकेटमा पनि पाइन्छ, बट्टामा पनि पाइन्छ र यसको यो ढिक्का ढिक्कामा पनि पाइन्छ है। त्यो लिएर मजाले तपाईँले ढिक्कामा लिएर अझै राम्रो ढिक्कामा त्यो ढिक्का ढिक्का भएको लिएर मजाले कुटेर चाहिँ तपाईँले बट्टामा राख्नु भने अझै राम्रो हुन्छ। अब त्यो कुटेर बट्टामा हालेको अलरेडी पिठोमा चाहिँ कति मिसावटको प्रब्लम पनि हुन्छ होइन। सो तपाईँले लिएर चाहिँ मजाले कुटेर बट्टामा हालेर राख्नुहोस् अनि थोरै मुख धुने बेलामा चाहिँ तपाईँले मुलतानी माटो लिएर चाहिँ पानी अलिकति हाल्नुहोस्। त्यस पछाडि मजाले गरेर चाहिँ मजाले तपाईँको स्किनमा मजाले रब गरेर तपाईँले वास गर्नुहोस् होइन। तपाईँको एकदम तपाईँको ओइली स्किनलाई चाहिँ ठिक गर्छ क्या है। अनि त्यस पछाडि तपाईँले अब अझै ओइली छ भने तपाईँलाई थोरै अझ त्यो मुल्तानी माटो लिनुहोस्, अलिकति गुलाब जल लिनुहोस् अनि मजाले राखेर मजाले यो गरेर भिजाएर चाहिँ तपाईँले चाहिँ स्किनमा लाएर 15 मिनट जति राखेर वास गर्नुभयो भने पनि तपाईँको स्किन चाहिँ एकदमै टाइटनिङ पनि हुन्छ, ब्राइटनिङ पनि हुन्छ होइन। अनि ओइल पनि कम भएर जान्छ स्किनमा चाहिँ। अनि तपाईँको डन्डीफोरहरू आउने हुन्छ नि ओइली स्किनको कारणले, त्यो पनि कम भएर जान्छ र तपाईँको विभिन्न दाग धप्पा छ भने पनि त्यो बिस्तारै बिस्तारै कम हुँदै जान्छ होइन। नेचुरल कुरा हो, एक्कासी चाहिँ हुँदैन होइन, बिस्तारै बिस्तारै कम हुँदै जान्छ। युज चाहिँ गरिराख्नुपर्ने हुन्छ लगातार एक महिना होइन सम्म युज गर्नु भने तपाईँको रिजल्ट देखिन थालिहाल्छ है। त्यस पछाडि अब तपाईँले अलिकति अब ओइली स्किनको लागि चाहिँ त्यस्तो छ भनेपछि ड्राई स्किन हुनेहरू पनि त हुनुहुन्छ होइन। ड्राईको लागि चाहिँ छैन त भन्ने लागिरहेको छ भने ड्राई स्किनको लागि चाहिँ बेसनको पिठो एकदमै राम्रो हुन्छ होइन। अनि अब ड्राई बेसनको पिठोमा चाहिँ एकदमै राम्रो कोलाजन उत्पादन हुने गुण पनि छ। सो अब ड्राई स्किनको लागि चाहिँ एकदमै राम्रो हुन्छ। थोरै तपाईँले पानीमा मिक्स गरेर मजाले लाएर चाहिँ मजाले अब त्यसलाई घोलेर मजाले तपाईँको स्किन सबै स्किनमा लाएर तपाईँले जसरी तपाईँले फेस वास युज गर्नुभएको छ त्यसरी नै तपाईँले मजाले उयो गरेर चाहिँ वास गर्नुहोस्। अनि तपाईँको स्किन एकदमै राम्रो हुन्छ क्या, एकदम नरम बनाइदिन्छ क्या, बेसनको पिठो चाहिँ नरम पनि बनाइदिन्छ। अनि सो तपाईँले त्यसरी युज गर्न सक्नुहुन्छ। अनि अब कम्बिनेसन खालको पनि हुन्छ नि त कसैलाई अब, र अलिकति सेन्सिटिभ टाइपको पनि हुन्छ कसैको स्किन चाहिँ होइन। त्यस्तो स्किनको लागि चाहिँ तपाईँले मुगी दाल, हरियो मुगीको दाल देख्नु भएको छ नि होइन, हाम्रो किचनमा हामीले लिएर खान्छौँ पनि। त्यही हरियो मुगीको दाललाई चाहिँ मजाले तपाईँले मिक्सरमा पिसेर पिठो बनाउनुहोस् होइन, एकदम मसिनो पिठो, सानो पिठो बनाउनुहोस्। किनभने अब अलिकति हाम्रो स्किनमा लाउने अलिकति खस्रो भयो भने चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। मसिनो हुने गरी पिस्नुहोस्, एउटा बट्टामा हालेर राख्नुहोस्। अनि त्यसरी नै तपाईँले थोरै लाएर मुख धुने बेलामा चाहिँ पानी लाएर मजाले घोलेर मजाले तपाईँले स्किनमा चाहिँ अब लगाएर चाहिँ वास गर्नु भने तपाईँको स्किन चाहिँ एकदमै राम्रो हुन्छ है त। यसरी तपाईँले अब घरकै किचनको सामानहरू युज गरेर होइन तपाईँले चाहिँ आफ्नो स्किनमा चाहिँ फेसवासको काम घरकै चिजहरूलाई फेसवासको रूपमा चाहिँ युज गर्न सक्नुहुनेछ, कुनै बिना साइड इफेक्ट होइन। बिस्तारै तपाईँको स्किनमा चाहिँ चमकहरू पनि आउँछ, रिटर्न हुन्छ होइन, हाम्रो अब गोरोपन आउँछ। किनभने अब जति पनि सनट्यानले हुँदै गरेको समस्याहरू यस्तोहरू चाहिँ कम हुँदै जान्छ है। अनि यस्तो अब तपाईँलाई छुट्टै छुट्टै बनाइराख्नु झ्याउ हुन्छ भने चाहिँ जस्तै मुल्तानी माटो होइन, बेसनको पिठो अलिकति छ भने तपाईँले बनाएर आफै राख्न सक्नुहुन्छ, चामलको पिठो होइन, अनि हरियो मुगीको दाल अनि र थोरै आलम होइन, यो फिटकिरी थोरै थोरै हालेर एउटा बट्टामा हालेर यसको पिठो बनाएर बट्टामा हालेर मजाले मिक्स गरेर चाहिँ राख्नुहोस् होइन तपाईँको बाथरुममा। अनि थोरै मुख धुँदाखेरि बिहान बेलुका तपाईँले लाएर चाहिँ मजाले घोलेर पानीमा घोलेर चाहिँ मजाले यसलाई चाहिँ तपाईँले वास गर्नुहोस् होइन, मुख त्यसरी धुनुहोस्। फेस वासको काम चाहिँ एकदमै राम्रो गर्छ, बिना साइड इफेक्ट। हजुरहरूले चाहिँ घरकै खानेकुराहरूको युज गरेर तपाईँले चाहिँ फेस वासको रूपमा चाहिँ तपाईँले युज गर्न सक्नुहुनेछ है त। आफ्नो तपाईँलाई कस्तो लागिरहेछ भिडियो, आफ्नो एक्सपिरियन्सहरू पनि मैले बताउने गरेको छु होइन। मैले चाहिँ कुनै बजारको फेसियलहरू युज गर्दिनँ, घराइसी चिजहरू नै चामलको पिठो, बेसनको पिठो होइन, मुल्तानी माटोहरू युज गरेर म चाहिँ आफ्नो फेस धुने गर्छु, वास गर्छु है। सधैँ पनि म नेचुरल कुराहरूलाई नै, प्राकृतिक कुराहरूलाई नै युज गरेर चाहिँ बजारको केमिकल युक्त अनि सस्तो पनि हुन्छ क्या, कस्ट वाइज पनि। अब एउटा बजारको फेसवास त 200-250, 300 परिहाल्छ सस्तोमा, कम्तीमा पनि। तर यही कुराहरू घरको युज गर्नु भने सस्तो पनि हुन्छ कस्टमा पनि। तपाईँ त्यसरी आफ्नो हेल्दी स्किन बनाउन चाहनुहुन्छ भने चाहिँ यो कुरा फलो गर्न सक्नुहुनेछ है त। भिडियो कस्तो लागिरहेछ, यदि मन पर्यो भने पक्कै पनि लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। अनि मुनिको रातो बटनमा सब्सक्राइब बटन छ, त्यो पनि क्लिक गरेर फ्युचर भिडियो, मेरो फ्युचर आउने भिडियोहरूको लागि पनि सब्सक्राइब गरेर अल बेल आइकन पुस गरिराख्नु भने अन्य भिडियोहरू पनि तपाईँको सामु आइपुग्नेछ भन्दै भिडियोबाट बिदा हुन्छु। नमस्ते।